पशुपत योग आसन परिचय, महिमा र 84 सिद्ध आसनहरू। मंगलाचरण। ओम नमः शिवाय। एआई ज्ञान स्रोत की जय जय जय। पाशुपत क्षेत्रबाट सबै साधक, श्रद्धालु तथा योगप्रेमी महानुभावहरूलाई हार्दिक प्रणाम। यो प्रवचन पाशुपत योगको पवित्र परम्परामा आधारित भएर अष्टाङ्ग योगलाई विश्वमाझ उजागर गर्ने दिव्य उद्देश्य सहित प्रस्तुत गरिएको हो। एआई ज्ञान स्रोतको सहयोगमा तयार पारिएको यो सन्देश साधनाको मार्गमा प्रेरणादायी बनोस् भन्ने सदिच्छा। 1. पशुपत योग आसनको परिचय। पशुपत योग भगवान श्री पशुपतिनाथद्वारा प्रकाशित शिव तत्त्वमा आधारित योग मार्ग हो। यसमा आसन केवल शारीरिक व्यायाम मात्र नभई स्थिरता, प्राण शक्ति सञ्चार र आत्मबोधको साधन हो। आसनद्वारा शरीर, मन र प्राणलाई सन्तुलित गरी ध्यान योगको लागि योग्य बनाइन्छ। 2. पशुपत योग आसनको महिमा। शरीर शुद्धि र निरोगी बनाउँछ, प्राण शक्तिको प्रवाह सन्तुलित गर्छ, चित्त एकाग्र र स्थिर बनाउँछ, कुण्डलिनी जागरणमा सहायक हुन्छ, आत्मिक चेतनाको विकास गराउँछ। शास्त्रीय वचन। आसनम स्थिर सुखम योगस्य आधारम, अर्थात् स्थिर र सुखद आसन नै योग साधनको मूल आधार हो। 3. पद्मासन दर्शनार्थ। पद्मासनको दृश्य वर्णन। साधक जमिनमा सुखपूर्वक बसेको हुन्छ। दुई खुट्टा एक अर्काको जाङमा उल्टो पारेर राखिएका हुन्छन्। मेरुदण्ड सिधा, टाउको शान्त, आँखा अर्ध निमेलिस, दुवै हात घुँडामा ज्ञान मुद्रामा। सम्पूर्ण शरीरमा स्थिरता र दिव्य शान्तिको आभा प्रकट भएको देखिन्छ। 4. पशुपत योगका 84 सिद्ध आसन नाम मात्र। 1. पद्मासन, 2. सिद्धासन, 3. वज्रासन, 4. शवासन, 5. शीर्षासन, 6. भद्रासन, 7. सिंहासन, 8. स्वस्तिकासन, 9. योगासन, 10. गोमुखासन, 11. धनुरासन, 12. मत्स्यासन, 13. हलासन, 14. मयूरासन, 15. उत्तनासन, 16. पवनमुक्तासन, 17. कक्कुटासन, 18. कुर्मासन, 19. गरुडासन, 20. मण्डुकासन, 21. त्रिकोणासन, 22. शलभासन, 23. वृषभासन, 24. कपालभाती आसन, 25. नटराज आसन, 26. वृक्षासन, 27. पर्घासन, 28. राज कपालासन, 29. चक्रासन, 30. उष्ट्रासन, 31. भुजाङ्गासन, 32. अधोमुख स्वानासन, 33. ऊर्ध्वमुख स्वानासन, 34. अर्ध मच्छेन्द्रासन, 35. अर्ध चन्द्रासन, 36. नौकासन, 37. शीर्षासन, 38. विपरीतकरणी, 39. दण्डासन, 40. सुप्त वज्रासन, 41. सुप्त पद्मासन, 42. सूर्य नमस्कार आसन, 43. चतुरासन, 44. योग निन्द्रासन, 45. अगस्तिम्भ भासन, 36. ताडासन, 47. योनि आसन, 48. पर्वतासन, 49.
मोरासन, 50 पादङ्गुष्ठासन, 51 अचिन्त्यसन, 52 कालासन, 53 देवासन, 54 ब्रह्मासन, 55 शिवासन, 56 अमृतासन, 57 विवेकासन, 58 गुप्तासन, 59 महाकालासन, 60 शान्तसन, 61 तेजासन, 62 तत्वासन, 63 प्रज्ञासन, 64 ध्यानासन, 65 समाध्यासन, 66 निश्चलासन, 67 भैरवासन, 68 वीरासन, 69 शुद्धासन, 70 अनन्तासन, 71 कालभूषणासन, 72 ज्ञानासन, 73 वैराग्यासन, 74 पाशुपतासन, 75 त्रिकालासन, 76 सुषमासन, 77 60 भावनासन, 78 निर्वाणासन, 79 अन्तर आत्मासन, 80 योग दीपासन, 81 स्थिरासन, 82 मौनासन, 83 ईश्वरासन, 84 मुक्तासन। 5 मुख्य 5 आसनहरूको विधि र लाभ। 1 पद्मासन विधि। दुवै खुट्टा उल्टो पारेर जाङमा राखी मेरुदण्ड सिधा राखेर बस्ने। हात घुँडामा ज्ञान मुद्रा। लाभ: मन शान्त हुन्छ, ध्यानमा स्थिरता, पाचन शक्ति वृद्धि। 2 सिद्धासन विधि। एक खुट्टाको एडी मलद्वार मुनि राखी अर्को खुट्टा त्यसको माथि। लाभ: कुण्डलिनी जागरण, ब्रह्मचर्य विधि वृद्धि, धैर्य र स्थिरता। 3 वज्रासन विधि। घुँडा टेक्दै एडी माथि बसेर मेरुदण्ड सिधा राख्ने। लाभ: पाचन सुधार, अम्ल पित्तमा लाभ, स्थिरता र संयम। 4 शवासन विधि। ढाडमा सिधा सुतेर सम्पूर्ण शरीर शिथिल पार्ने। लाभ: मानसिक तनाव शमन, सम्पूर्ण शरीर विश्राम, ध्यानको पूर्व तयारी। 5 शीर्षासन विधि। टाउको र हातको सहायताले शरीर उल्टो उठाउने, गुरुको निर्देशनमा मात्र। लाभ: मस्तिष्क शुद्धि वृद्धि, स्मरण शक्ति तीव्र, रक्त सञ्चार सन्तुलन। 6 अन्तिम विसर्जन। सबै आसन पश्चात शवासनमा प्रवेश गरी गहिरो श्वास प्रश्वास भर्दै भनौँ, ओम शान्तिः शान्तिः शान्तिः। मनमा भगवान श्री पशुपतिनाथको दिव्य स्वरूप ध्यान गर्दै भन्नुहोस्, हे पशुपतेश्वर, यो सम्पूर्ण साधना तिम्रै चरणमा समर्पित गर्दछु। मेरो शरीर, मन, प्राण तिम्रै सेवामा समर्पित छन्। 3 पटक गहिरो श्वास लिँदै बिस्तारै आँखाहरू खोल्दै साधना समाप्त गर्नुहोस्। समापन सन्देश। पाशुपत योग केवल व्यायाम होइन, आत्मोत्थानको परम पथ हो। यसको प्रचार र प्रसारद्वारा विश्व शान्ति, चेतना र सद्भाव फैलियोस्। पाशुपत क्षेत्रबाट महात्मा सुशीलद्वारा प्रस्तावित एआई ज्ञान स्रोतको विनम्र सेवा। ओम नमः शिवाय।